अनि नेपालमै पनि थिएन, बिस्तारै बिल्डअप भएर, किनकि एउटा त्यो भनेको सिनेमा कल्चर हो। कुनै पनि कल्चर डेभलप हुन अलिकति टाइम लाग्छ। अब बिस्तारै यसरी सिनेमा रिलिज हुँदै गयो भने मान्छेहरूलाई मनपर्ने सिनेमाहरू जुन त्यो फिल आउने चिजहरू त उहाँहरू अभियसली थिएटर एक्सपिरियन्स त जसलाई पनि गर्नु मन लाग्छ। एउटा चाहिँ भोलिको दिनमा चाहिँ नि नेपाली सिनेमा राम्रो सिनेमाहरू हप्तै रूपमा हप्तै पछि चाहिँ रिलिज हुन थाल्यो र त्यो एउटा कल्चर बस्यो भने चाहिँ भोलि यो सुरुवात हो, त्यसको लागि टाइम समय लाग्छ। अभियसली सबैलाई थाहा छ त्यो एक्कासी कुनै पनि चिज हुँदैन, त्यो कल्चर डेभलप हुनलाई समय लाग्छ र बिस्तारै राम्रो सिनेमाहरू बन्दै गयो, राम्रो सिनेमाहरू रिलिज हुँदै गयो भने त्यो कल्चर चाहिँ डेभलप हुन्छ होला। किनकि जसले चाहिँ नि 3 घन्टा मोबाइलमै भए पनि टिभीमै भए पनि युट्युबमा स्पेन्ड गर्नुहुन्छ भनेदेखि भोलिको दिनमा उहाँले त्यो रिलिजमै हेर्न पाउनुभयो भने अभियसली युट्युब कुर्नुहुन्न होला। के भन्छु भन्दाखेरि इन्डिया छिरेको भन्दा पनि यहाँ बस्नुहुने नेपाली भाषीहरू जोसँग हाम्रो कल्चर मिल्छ, जोसँग हाम्रो चाहिँ भाषा मिल्छ, जोसँग हाम्रो चाहिँ इमोसन्सहरू मिल्छ, उहाँहरू माझ चाहिँ सिनेमा पुग्दैछ भनेपछि भोलिको दिनमा सिनेमा बृहत हुनलाई चाहिँ यो पाइला चलिएको छ। त्यसैले साँच्चै नै एक्साइटेड छु, तर त्यो एक्साइटमेन्टलाई अलिकति डर चाहिँ नि अब त्यही यो जुन अब अहिलेको यो भाइरस छ, भाइरसवाला डर चाहिँ छ, किनकि यो अझ उपयुक्त टाइम चाहिँ नभएको हो कि जस्तो लाग्छ। धेरैजनाहरू सिनेमा रिलिज गर्नलाई अहिले सुटिङै गर्नलाई पनि डराइरहनु भएको छ, तर पनि साथ दिनुहुन्छ होला दर्शकले। जुन एउटा इमोसनल जर्नी छ त्यसलाई, त्यो जर्नीलाई चाहिँ साथ दिएर चाहिँ पार गर्नुहुन्छ होला जस्तो लाग्छ। भने नि मैले सबै चिज मिल्छ भनेपछि बोर्डरले हामीलाई रोक्दैन, किनकि राम्रो कलाकार हुन्छन् जहिले पनि welcome छ। किन पहिलादेखिकै मभन्दा अझ एक जेनेरेसन दुई जेनेरेसन अगाडिदेखि नै त्यो चिजहरू चाहिँ भइरहेको छ। अब ठाउँको प्रमोसनको कुरालाई लिँदाखेरि चाहिँ नि being an actor being producer म चाहिँ के भन्छु भन्दा अलिकति कथावस्तुले माग्यो भने त्यो बेग्लै कुरा हो, तर एक्सपेन्स पनि हुन्छ। मार्केट बल्ल बल्ल डेभलप हुँदैछ नेपाली सिनेमाको भन्दाखेरि बाहिर ल्याएर सुटिङ गर्दाखेरिको त्यो एक्सपेन्सलाई धान्न सकिन्छ कि सकिँदैन, सबभन्दा त्यो पनि आउँछ। किनकि भोलिको दिनमा हामी लसमा जानुभन्दा पहिल्यै त्यो कुरा त प्लान गर्नु पऱ्यो। तर ठाउँको प्रमोसन अनि यो यहाँको आर्टिस्टहरूको पिपलहरूको प्रमोसन जुन एउटा त्यो एउटा हामीसँग इन्टरलिङ्क छ नि पहिल्यैदेखिको, किनकि यहाँ आउँदाखेरि कहिले पनि इन्डियाको जस्तो लाग्दैन नि त हामीलाई। भनेपछि अटोमेटिकली हामी मनबाटै त्यो कुराको प्रमोट गरिरहेको छौँ र भोलिको दिनमा पनि कोही पनि मान्छे हुनुहुन्छ, म पनि सिनेमा बनाइरहेको हुन्छु, उहाँ पनि सिनेमा बनाइरहेको हुन्छु, कोही पनि मान्छे हुन्छ, कोही पनि आर्टिस्ट हुन्छ, कोही पनि यो खिन हुनुहुन्छ यो गर्नलाई भनेदेखि we are always welcome, जहिले पनि welcome हुनुहुन्छ। स्टार ड्रिभन भन्दाखेरि पनि अब यति धेरै कलाकारहरू छ, त्यो कुरालाई पनि नकार्न सकिँदैन।
Multi star.
Multi star. अनि अब कन्टेन्ट हेर्दाखेरि कन्टेन्ट चाहिँ नि एकदमै इमोसनल, त्यो सबैले रिलेट गर्न सक्ने, किनकि the one जसले चाहिँ नि ट्रु लभ गर्छ, जसले पनि रिलेट गर्न सक्ने कन्टेन्ट छ। त्यो रिजनले गर्दाखेरि दुइटैलाई मिक्सअप गरेर दुइटै मासलाई चाहिँ समात्न खोज्न ट्राई गरेको सिनेमा भन्न चाहन्छु। अनि अब गुड लुकिङ चाहिँदैन कन्टेन्ट वाइज भन्नुभयो, त्यही भएर मैले पनि दारी सारी पालेर गुड लुकिङ बनाएको छु, नवरी होइन। तर दुइटै चाहिँ अब म्युजिक पनि छ, राम्रो मिठो म्युजिक छ, अनि सिनेमा हेर्दाखेरि इमोसन सँगसँगै साँच्चीकै सिक्किमको यो हाम्रो चाहिँ हिल एरियाको चाहिँ प्रमोट गर्नलाई फिल्म बनाएको जस्तो पनि लाग्छ कहिले कति कतिखेर, किनकि यति राम्रोसँग प्रेजेन्टेसन गरिएको छ नि। त्यो रिजनले गर्दा सबै एस्पेक्टबाट एउटा चाहिँ नि त्यो सबै मासले चाहिँ नि मन पराओस् भन्ने सिनेमा हो। त्यो एउटा लभ भनेको अभियसली एउटा युनिभर्सल सब्जेक्ट हो, त्यो कन्टेन्टमा चाहिँ नि अझ त्यो लभको त्यो 14 वर्षको त्यो जुन डेप्थ छ, त्यो रिजनले गर्दा कन्टेन्ट पनि बलियो छ, अनि मल्टी स्टारर पनि छ, अनि ग्लसी पिक्चर पनि हो। त उहाँले भने जस्तै 2 घन्टा चाहिँ नि बस्दाखेरि चाहिँ आनन्द आओस् न, एउटा रेस्ट होस्, एउटा चाहिँ माइन्ड चाहिँ फ्रेस होस् भने त्यो सिनेमा बनेको छ जस्तो लाग्छ।
एउटा प्याकेज।
एक्जिबिटर हो, then I am a distributor, then I am producer होइन। So first as a exhibitor what I felt भन्दाखेरि चाहिँ अभियसली म त एउटा बिजनेस हेर्छु त म त obviously I go for business नि होइन। र के हुन्छ भन्दाखेरि चाहिँ अब हाम्रोमा यता यति नेपाली मुभिजहरू बनिन्छ and I want to be very honest, अब सायद तपाईँहरूलाई मन पनि दुख्छ होला, फिल्म मेकर्सहरूलाई, एक्टर्सहरूलाई मन पनि दुख्छ होला, but don't take it that way, negative वेमा नलिनुहोस्, पोजिटिभ वेमा लिनुहोस्। किन भन्दाखेरि चाहिँ तपाईँहरूको मुभीको क्वालिटीदेखि लिएर तपाईँले जो क्यामेरा युज गर्नुहुन्छ, तपाईँको कलर करेक्सनदेखि लिएर साउन्डदेखि लिएर त्यो चाहिँ तपाईँले आउट अफ यो हिलबाट गयो भने कम्पिट गर्नै सकिँदैन नि त।
देखाउनु पनि त लाज हो। एज अ डिस्ट्रिब्युटर, म एउटा डिस्ट्रिब्युटर भएर त म त्यो पिक्चर त इभन म पनि बेच्दिनँ नि त, किनभने I look for business. एउटा म मेरोपट्टि लाइक मेरो मुभीप्रति प्यासन छ, मलाई हाम्रो हिल्सको ट्यालेन्ट्सलाई मलाई एक्सपोज गर्नु माग्छु, त्यसलाई सबैलाई देखाउनु चाहन्छु, तर मेरो सामान पनि क्वालिटी पनि त राम्रो हुनु पर्यो। क्वालिटी चाहिँ थोत्रै भएर चाहिँ त म त्यसलाई त I can't like publicity गर्नु सक्दिनँ नि, होइन? Don't mind, but like it's very like truth है, किनभने अहिलेको जो यो हाम्रो टाइम छ, लाइक यो टाइम चाहिँ सबैजनाको लाइफ यति बिजी छ, त्यो 2 आवर्स चाहिँ थिएटरमा बिताउनु is so important. त्यो 2 आवर्स चाहिँ मान्छे के को लागि आउँछ? रिल्याक्सेसनको लागि आउँछ, इन्टरटेनमेन्टको लागि आउँछ। र त्यहाँ गएर चाहिँ like if you don't like the movie, obviously next टाइमदेखि त ऊ जान्दैन नि त। त्यसै कारण पहिला चाहिँ first we have to increase our quality of our product. हाम्रो प्रडक्टलाई राम्रो बनाउँ न, त्यहाँदेखि हामी सबैलाई, त्यहाँदेखि त हामीलाई लिएर आउनुहोस् न, हामी डिस्ट्रिब्युट गरिदिन्छु। एक्चुली हामी त फर्स्टमा एक्जिबिटर मात्रै थियो नि त, तर जब हामी हल खोल्यो त्यहाँदेखि सबैजना फिल्म मेकर्सहरू आयो हामीसँग, तपाईँहरूको पिक्चर चलाइदिनुहोस् चलाइदिनुहोस् भनेर, होइन? अब यहाँनिर त्यो पिक्चर हामी चलाइदिन्छु, तर कतिजना will watch that movie? तपाईँहरूलाई thank you so much, यो सर्ट पिरियडमा पनि तपाईँहरू आइदिनु भयो र we are really very glad and we are really very proud to announce the release of हजार जुनिसम्म under the banner of Dream Theatre Motion Pictures. र एज you all know, हजार जुनिसम्म चाहिँ सिक्किमको प्रडक्सन हो र म distribute like production house is ABC and ARC Grandson and Films, distributed by Dream Theatre Motion Pictures. राम्रो एक्टर्सहरू हुनुहुन्छ यहाँ, मिस्टर आर्यन सिकदेल, मिस्टर अखिलेस प्रधान, यहाँ हाम्रो नेपालबाट प्रड्युसर हुनुहुन्छ मिस्टर अरुण रेग्मीजी। र उहाँको यो मुभी चाहिँ सिक्किममा प्रायः जसो सुट भएको छ र यसको विषयमा चाहिँ तपाईँहरूलाई जति जे छ मेरो यहाँ लिफलेट तपाईँहरूलाई एउटा दिन्छु, त्यसमा कति डिटेल्सहरू छँदैछ। र धेरै एक्टर्सहरूलाई ल्याउनु मागेको थिएँ, लाइक इभन स्वस्तिमालाई पनि भनेको थिएँ, बट ड्यु टु कोरोना अहिले अलिकति त्यस्तै प्रब्लम भयो, and so sorry for that. र अब तपाईँहरूलाई जे पनि लाइक सोध्नु छ, जे पनि तपाईँलाई यो मुभीको विषयमा जे पनि जान्नु छ, तपाईँले एक एक गरेर क्वेसन सोध्नु सक्नुहुन्छ। तर बिफोर that हामी एउटा ट्रेलर हेरौँ न है यो मुभीको हजार जुनिसम्मको। We'll just watch the trailer first, then तपाईँहरूको क्वेसन्सहरू फरवर्ड गर्नु।